लोहनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अहिले एकदमै धेरै स्वास्थ्यसँग सम्बन्धित योग साधना अहिले हाम्रो लागि अत्यावश्यक। अन्तर्क्रिया सहितको कार्यक्रम राखेको चाहिँ योग भनेर हामी कतिपय चाहिँ युट्युब हेरेर गए पनि छौँ। हाम्रो शरीरको स्वस्थ जीवनको लागि भन्ने जुन हाम्रो उद्देश्य छ त्यसै विषयमा गएर हामीले आज यस अन्तर्क्रिया पनि गर्छौँ। हामी एउटा योगा सम्बन्धी अभ्यास पनि गर्नेछौँ। अब म कार्यक्रममा राष्ट्रिय गानबाट।
ललितपुरको समृद्धि र सुशासनको आधार, सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार। ललितपुर महानगरपालिका वडा नम्बर 14 द्वारा आयोजित योग अभ्यास तथा योग सम्बन्धी अन्तर्क्रिया कार्यक्रम मिति 2082 असार 20 गते, समय बिहान 8 बजे, स्थान किरात याक्थुङ चुम्लुङ भवन, तिखिदेवल, ललितपुर। आयोजक ललितपुर महानगरपालिका वडा नम्बर।
स्वस्थ रहनको लागि हामीले खानपानलाई पनि ध्यान दिनुपर्छ। जुन हामीले प्रयोग गरिरहने हाम्रो भाँडाकुँडाहरू छ त्योदेखि लिएर सबै हामीले सुधार गर्दै आउनुपर्ने रहेछ। जस्तो हामीले आइरन चक्की किनेर खानुको सट्टा हामीले आइरनयुक्त भाँडामा, फलामको भाँडामा पकाएर खाँदाखेरि हाम्रो धेरै नै आइरनहरू चाहिँ हाम्रो शरीरले पर्याप्त मात्रामा पुग्ने हुँदो रहेछ भने हामीले हिजोको दिनमा गरम भनेर सफा गर्नलाई गाह्रो भएर अहिले यो ग्यासको जमानामा, स्टोभको जमानामा र अहिले इन्डक्सनको जमानामा हामीले ती भाँडाहरूलाई सफा गरेर टलक्क पारेर राख्नलाई झन्डटिलो मानेर जुन थन्काएर स्टोर रुममा थन्काएका भाँडाहरू ती सबैलाई युज गरेर हामीले चाहिँ अहिले हाम्रो दैनिकीमा प्रयोग गर्न जरुरी रहेछ। यो चाहिँ मैले एउटा अध्ययनबाट पनि थाहा पाएँ र मैले पूर्ण ती सामानहरू पहिला एकचोटि बेचेर सिधा पठाइसकेको सामान र बुद्धि पनि थिएन साँच्चै भन्नुपर्दा, काँच त्यो के भन्छ काँचको भाँडा बेचेर सिलावरको भाँडा किन्ने बुद्धि आएको थियो होइन, त्यो पनि गरेँ मैले पनि। तर पछिल्लो चरणमा चाहिँ मैले सबै भाँडाहरूलाई रिटर्न घरमा लिएर आएर आफूलाई चाहिने गर्दै हजुरहरूले 14 नम्बर वडालाई दिनुभएको सहयोग र साथ सधैँ निरन्तर पाइरहोस् र हामी 14 नम्बर वडा परिवार र मेरो व्यक्तिगत परिवारको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई यस योग अन्तर्क्रिया कार्यक्रममा सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै मेरो आफ्नो मन्तव्य यहाँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
आफ्नो स्वस्थ पनि स्वस्थ हुने, स्वास्थ्य पनि र शरीर थाकेको जस्तो भए पनि माइन्ड चाहिँ एकदम फ्रेस हुन्छ भनेर भनिसक्नुभयो उहाँले। त्यो हामीहरू सबैजना जो योग प्रेमी छौँ र योगमा सामेल भएका छौँ उहाँहरू सबैले अनुभव गर्ने कुरा हो। म कार्यक्रमलाई यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि।
धन्यवाद उद्घोषिकाज्यू, वडा सचिव खासै परिचय थिएन मेरो, श्रीमानै अगाडि बढ्नुहुने भएर होला, अरू काम त्यति गइँदैन। 14 द्वारा आयोजित योग अभ्यास तथा योग सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सभापति वडाले औषधि गरेर यहाँ पैसा खर्च गरेर 60 वर्षदेखि माथिकालाई कति छुट अनि त्यहाँ अरूलाई बिमा गराइरहेछ, हरेक कुरा त्यो सबै गराउनुभन्दा पहिले योग गरेर योगलाई एकदमै बढी प्रोत्साहन दियो भने हामी स्वस्थ र निरोगी त्यतिकै पनि हुन्छौँ। अनि जति अघि भर्खर हाम्रो सदस्यज्यूले भन्नुभयो बिहान पहिलेका आमाहरू 3 बजे उठेर काम गर्नुहुन्थ्यो। हामी बिहान 3 बजे ब्रह्म मुहुर्तमा उठेर काम गरे उठ्नु नै धेरै ठुलो कुरो। हामीले जब 3 बजे उठ्छौँ त्यो 3 बजे उठ्दाखेरि आधी उधी रोग त त्यत्तिकै निको हुन्छ। 3 बजे उठ्दाखेरि ब्रह्म मुहुर्तमा उठ्नु नै ठुलो कुरो हो। त्यसमा पनि हामीले बिहान उठेर आफू स्वच्छ भएर फ्रेस भएर आएर कमसेकम 2 घन्टा हाम्रो दिनको 2 घन्टा योगलाई दियो भने हामी पूर्ण रूपमा स्वस्थ हुन सक्छौँ, निरोगी हुन सक्छौँ। यहाँहरू सबैलाई हामी यहाँ चुम्लुङमा यो गराइरहेछौँ। यहाँहरू सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। बिहान 5 बजेदेखि 7, 6:30, 6:45, कहिलेकाहीँ 7 पनि बज्छ। यहाँहरू सबैलाई स्वागत छ। होला योगमा जोडिनु होला, स्वस्थ रहनु होला, आफू स्वस्थ रहनु होला, अरूलाई स्वस्थ बनाउनु होला। चुम्लुङमा धेरैपल्ट टिचर ट्रेनिङहरू पनि भइसकेको छ। प्रत्येक यहाँ अहिले सेता लुगा लाएर बस्नुको प्रायः सबै हाम्रो अघिपल्टका साथीहरू, हाम्रो साथी यो गराउने साथीहरू, आमा दिदी बहिनीहरू जो जो हुन्छ अझै बढ्नुहुन्थ्यो कि अझै स्वस्थ हुन्थ्यो कि जस्तो आफूलाई लाग्छ। सहयोग साथ पायो भने धेरै सफल हुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। यसको सहयोग गर्नुहुन्छ भन्ने पनि पूर्ण विश्वासका साथ धेरै धेरै धन्यवाद दिँदै हाम्रो वडा अध्यक्ष 14 नम्बर वडा अध्यक्ष माथि बारी हो, बारी ठाउँ नभएर हामी तल गर्न थालेका हौँ। अनि तैपनि हामीले यो हल पाइरहेको पनि हजुर आइपुग्नु भएन कि आउनु थियो। योग गरौँ अनि आफू मात्रै स्वस्थ होइन अरूलाई पनि स्वस्थ बनाउने कोसिस गरौँ।
विशेष गरेर जम्मा 2 घन्टा, बिहान 2 घन्टा हामीले आफ्नो अगाडि बढ्ने हो। यति भन्दै सम्पूर्ण योग, हामी योगा चित्तवृत्ति निरोध एउटा हाम्रो।
धेरै धेरै धन्यवाद विमला निरौलाज्यूलाई। देखि समाज हुँदै राज्यसम्मलाई सहयोग गर्ने कुरा, त्यसका सकारात्मक प्रभावहरूको बारेमा उहाँले भनिसक्नु।
धर्मग्रन्थहरूमा व्यापक रूपमा हामीले सुनेका पढेका पनि छौँ। त्यसैले योग गर्नु ठुलो कुरा होइन, तर योगलाई नियमित रूपमा त्यसलाई परिपालना गर्नु चाहिँ ठुलो कुरा हो। हामीले योग चाहिँ अहिले शरीरको रोग घटाउनको निमित्त, हामीले शरीरलाई हाम्रो वेट घटाउनको निमित्त, हामीले यो योगलाई हामीले मेरो प्रेसर घटाउनको निमित्त भनेर हामीले यसलाई मात्रै लिइरहेका चाहिँ छौँ। ऋषिमुनिको पालातिर चाहिँ यो योग साधनाका कुराहरू हामीले धर्मग्रन्थबाट बुझिरहेका चाहिँ छौँ। त्यसैले हामीले वास्तवमा भन्ने हो भने योग अत्यन्त महत्त्वपूर्ण जीवनको लागि अपरिहार्य चिज हो। तर हामीले यसलाई कसरी गर्छौँ, कसरी अगाडि बढिरहेका छौँ, त्यो ठुलो कुरा हो। गर्नु ठुलो कुरो होइन, नियमित रूपमा हामीले पोस्चर जसले सिकाइरहेको छ त्यो सिकाइमा भर पर्छ र त्यसले सिकाएको कुरालाई हामीले कसरी मोनिटर गरेर हामी अगाडि बढिरहेका छौँ, त्यो ठुलो कुरा हो। गर्नु ठुलो कुरा होइन, गरेर निरन्तरता दिनु चाहिँ ठुलो कुरा हो। र अनि योग सँगसँगै हामीले तीन भागमा विभाजन गरेर योग गर्छौँ। एउटा आसन, प्राणायाम र ध्यान। तीन फ्याकल्टीमा गर्दै लाँदाखेरि हामी ध्यानलाई पनि बढी फोकस गर्नुपर्ने हुन्छ। ध्यान भने एउटै बिन्दुमा गएर अडिनु हो, यो मनलाई लगेर परिभाषा दिएर ध्यान हुनेवाला होइन, आफैमा हुनुपर्छ, आफैमा भित्रबाट आउनुपर्दछ। त्यस कारणले पनि मिल्यो, तपाईँको विधि व्यवहार गर्नु पनि मिल्यो। अनि आयुर्वेदिक तौरबाट हामीलाई रोगका निराकरण गर्नलाई बिहान 6 बजेदेखि।
विश्वास छ, हामीलाई आशा छ, यस्तै वडाध्यक्ष हाम्रो 14 नम्बर वडाले सधैँ पाओस्। यस्तै यस्तै हाम्रो वडा पिता, हाम्रो घरको गार्जेन बाबुआमा भने जस्तै हामी सम्पूर्ण 14 नम्बरको वडा अध्यक्ष भने हाम्रो वडा पिता हो। चाहे उहाँ जोसुकै भए पनि हाम्रो लागि उहाँले राम्रो काम गर्नुहुन्छ भने वडा पिता उहाँले जस्तो काम गर्नुहुन्छ 14 नम्बरबाट त्यस्तै जाने हो। जसरी उहाँले पोजिटिभ तरिकाले सबै कुराहरूलाई मिलाएर लाँदै हुनुहुन्छ बच्चाको लागि, युवाको लागि। अहिले सायद 14 नम्बरमा वडामा आएको म लगभग 10 वर्ष भयो होला। 10 वर्षमा पहिलोचोटि यो कुरा सुन्दैछ कि वडाले अब योगलाई पनि समन्वय गरेर अगाडि लानु हुँदैछ भन्ने सुन्दा म एकदमै खुसी भएको थिएँ। जतिखेर वडा अध्यक्षज्यूले फोन गर्नुभएको थियो, राम्रो क्रिया काम गर्नुभएछ, हामीलाई एकदमै खुसी लागेको थियो त्यतिखेरै। त्यसैले पनि हामी वडा अध्यक्षज्यूलाई मैले अघि पनि भने हामी पार्टीगत रूपले हेर्दैनौँ, हामी योगी हौँ, हामी एकदमै समन्वयकारी भूमिका खेलेर हामीलाई उहाँ यस्ता वडा अध्यक्ष हामीलाई सधैँ होस् हामी चाहन्छौँ पनि त्यही। उहाँले जुन वडाले अहिले योग सम्बन्धीको अन्तर्क्रिया गर्नुभएको छ नि, सायदै पहिलोचोटि होला, हो कि होइन? 14 नम्बर वडामा आजसम्म कसैले सुरुवात गर्नुभएको थिएन। यस्तै कार्यक्रम अगाडि पनि यो कन्टिन्यू होस् भन्ने हामी चाहन्छौँ। हामी 14 नम्बर वडावासी, उहाँको दायित्व पनि हो, उहाँको कर्तव्य पनि हो। उहाँले भन्नुभएको थियो, अघि भर्खर हाम्रो दिजूले, विमला दिजूले भन्नुभयो, अब अस्तिसम्म बाहिर गरिरहनु भएको थियो वडाध्यक्ष अहिले अब बिस्तारै उहाँको सक्रियतामा बिस्तारै चुम्लुङ योग साधना केन्द्रले यो हल पाउँदैछ अरे फ्रीमा। एकदमै खुसीको कुरा चुम्लुङको लागि हामी अग्रिम शुभकामना पनि भएको छ भने जति पनि योगबाट तिर्नुपर्ने पैसा बरु हामी बजेटको तर्फबाट उहाँलाई सरसफाइको लागि यो चुम्लुङ भवनलाई दिन्छौँ र यहाँ चुम्लुङ हामी योग चाहिँ फ्रीमा गराउँछौँ डिबिजी भन्नुभयो। अघि हाम्रो गुरुले भन्नुभएको जस्तै ध्यानमा बस्नुपर्छ। अहिले योग भनेको जोड्नु हो। कृपया समयको एकदमै कमी छ, एकैछिन आफैले आफैलाई निहाल्नुहोस् है, बाहिरको सबै कुरालाई छोडिदिनुहोस्, एकैछिन यो चिन्तन, यो मनन। बच्चाहरूले इक्जामको बेलामा एकछिन पढाउनुहोस्, त्यसपछि ध्यानमा राख्नुहोस् बच्चालाई। तपाईँको घरको नाता नातिनीलाई, छोराछोरीलाई भन्नुहोस्, पढिसकेपछि एकैछिन ध्यानमा बसेर एकछिन अगाडि पढेको कुरालाई रिमाइन्ड गर्नु लगाउनुहोस्, ताकि उसले 10 चोटि त्यो कुरा घोक्नु र 2 चोटि पढेर यसरी आँखा बन्द गरेर चिन्तन गरेर त्यो कुरा रिमाइन्ड गर्नु भने त्यो बच्चाले राम्रोसँग क्याच गर्न सक्छ।
आफ्नो आफ्नो समय अनुकूल मिलाएर चिन्तन केमा गर्ने भन्ने कुरा पनि हुन्छ। योगको बेलामा चाहिँ पुरै ध्यान गर्ने, पुरै आफैभित्र निहाल्ने, आत्मचिन्तन गर्ने। अब बिस्तारै दुवै हातलाई आफ्नो शिरभन्दा माथि लगेर रब गरिदिनुहोस्। बन्द आँखालाई सेकिदिनुहोस्। अब बिस्तारै हत्केलामा आँखा हेर्दै आँखालाई खोलिदिनुहोस्। अब अनुभूति गर्नुहोस्। अघि एकछिन अगाडि तपाईँको मन कति अल्टिमेटली हामीले चाहेको हाम्रो मन शान्त होस्, एकाग्र होस् नै होस्। यस्तै यस्तै पुनित कार्य हाम्रो वडा अध्यक्षबाट भयो भने योगको ठाउँमा वियोग हुन्छ हजुर। त्यसैले योग तपाईँलाई केही कुरा अघि भर्खर वडा अध्यक्षज्यूले भन्नुभएको थियो।
सालदेखि योगी मुनिहरूले अभ्यास गर्दै आएको कुरो, शास्त्र धर्मशास्त्रमा लेखिएको कुराहरू हामीले पढ्न पाउँछौँ, अभ्यास गर्न पाउँछौँ, देख्न पाउँछौँ। अहिले कति राम्रो हामीले अभ्यास हेर्न पायौँ। यो धेरै अनुसन्धान गरेर प्राप्त भएको कुरो यो हामीले बिर्स्यौँ। हामी मानव भएपछि खानपानतिर मात्रै ध्यान भयो, तर खानपान भन्दा जेठो कुरो चाहिँ योगाभ्यास रहेछ। त्यो पनि दिनमा हामी काम गर्छौँ, हाम्रो आफ्नो आफ्नो व्यवस्था छ, तर सबेरै 4-5 बजे सबेरै जुनखेर चाहिँ हामी छिटो उठेर योगाभ्यास गऱ्यौँ भनेदेखि हामीलाई हाम्रो दिनभरिलाई हाम्रो दैनिकी, हाम्रो मानसिकदेखि शारीरिक हरेक कुरो कति स्वस्थ हुँदो रहेछ। अघि पूर्ववक्ता महानुभावहरूले कति स्पष्टसँग आफूले भोगेको कुरो, जानेको कुरो, देखेको कुरो बताउनु भयो। यो हामीले मनन गर्न र जान्न अति नै जरुरी छ।
को विनियोजित बजेटबाट हामीले रातो बोलिराख्नुभन्दा पनि मेरा आदरणीय व्यक्तित्वहरूले बोलिसक्नु भएको छ। योग भनेको जोड्ने काम हो, समन्वय गर्ने काम हो र योगले गर्छ भन्ने कुरा मलाई लागिरहेको छ र अहिले म खुसी पनि छु, किनभनेदेखि अघिको डेमो देखाउनु भयो, योग साधना केन्द्र नखीपोट लोहाचोकमा अवस्थित छ र त्यो यो लोहाचोक अवस्थितमा भएको हाम्रो आफ्नै टोलमा भएको हुनाले मलाई गर्व पनि लागिरहेको छ। र आज यहाँ डेमो देखाउँदाखेरि हिजोसम्म टोलको नाम अलि गुमराहमा थियो भनेदेखि आज योग साधना केन्द्रले टी-सर्ट लगाएर योगको एउटा अभ्यास गरिरहँदाखेरि म खुसी भएको छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अहिले ताल्ची खेल अनि हाम्रो यो चुम्लुङ भवनमा पनि योग साधना केन्द्र निरन्तर रूपमा भइरहेको छ। ओडामा विभिन्न पत्रहरू आइरहेको छ र हामीले ओडाले पनि एउटा विधिगत रूपमा एउटा कार्यक्रम गर्नुपर्छ र विभिन्न सङ्घ संस्था विभिन्न साधनाहरू त छ, तर योग भनेको हाम्रो ओडाले पनि गर्नुपर्छ भन्ने हेतुले आज यो कार्यक्रम सञ्चालन भएको हो। र विशेष गरी मैले धन्यवाद शुभकामना दिइराख्दाखेरि।
जनउद्यममा जनप्रतिनिधिहरू शून्य भए, शून्य भएको समयमा देश कर्मचारीले मात्रै चलाइराख्दाखेरि शान्ति प्रक्रियामा आइसकेपछि 12 बुँदे समझदारीमा आइसकेपछि देशले चाहिँ फड्को मारेर देशमा द्वन्द्व अन्त्य रूपले विकास भएन भने त्यसको केही महत्त्व पनि हुँदैन। र विशेष त हामीले आज योगलाई जोडेर हामीले कार्यक्रम गरिरहेका छौँ र हाम्रो वडामा पतञ्जलि, जीवन विज्ञान लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ योगलाई प्रमोसन गरिरहेको र हामीले पनि त्यसमा बेला बेलामा हामीले सहयोग गरिरहेको र योगलाई अब कसरी हाम्रो यहीँ चुम्लुङ भवनमा, मगर समाजमा, हाम्रो लोहाचोकको सरकारी स्कुलमा अहिलेसम्म निःशुल्क योग हामीले सिकाइरहेका छौँ। त्यहाँभित्र सानातिना खर्चहरू के के अघि कुराहरू आए, यस्ता कुराहरू चाहिँ तपाईँहरू बिचका आफ्ना समझदारीमा उठाइने कुराहरू भए, तर पनि हामीले वडाबाट गर्ने सहयोगहरू गरि नै रहेका छौँ। अघि हामीले यहीँ पनि हामीले म्याटहरू दिइरहेको र गत वर्ष हामीले हाम्रो अन्जुजी हुनुहुन्छ, उहाँ चाहिँ नगरपालिकाबाटै पोस्ट ग्रेजुएट योगामै गर्नुभयो र उहाँलाई पनि जिम्मा दिएर उहाँले योगको प्रमोसन गर्नुभएको छ गत वर्ष। यो वर्ष पनि हामीले योग दिवसमा ठुलो कार्यक्रम गर्ने भनिराख्दाखेरि हाम्रो थोरै त्यहाँ टाइम नमिल्दाखेरि हामीले यही कार्यक्रम त्यो टाइममा गर्न नसके पनि आज हामी चाहिँ यस कार्यक्रम गर्न हामी सफल भएका छौँ। र हामीले यहाँहरूको लागि चाहिँ योग सम्बन्धी अघि यहाँ हामीलाई भनिसकेका छौँ, साना स्पिकर र म्याटहरूले चल्ने योग हो, हामीलाई त्यति भए पुग्छ भनिराख्दाखेरि हामीले तपाईँहरूको लागि त्यो पनि व्यवस्था गरेका छौँ। र हामी आजको कार्यक्रम धेरै लामो हुने हुँदा चाहिँ हामीले यहाँ कार्यक्रममै ल्याएर गरिराख्दाखेरि कार्यक्रम लामो हुने हुँदा चाहिँ हामीले चाहिँ जहाँ जहाँ योगहरू भइरहेको छ त्यहाँ हामीले सहयोग पनि गर्नेछौँ भन्ने पनि जानकारी गराउँछु। र हाम्रो भोलि यता महिला समूहले पनि यो स्कुल हाम्रो मा भोलि योगा सुरु गर्ने लाग्नु भइरहेको छ, त्यसमा पनि हाम्रो यहाँहरूलाई सहयोग गर्ने तयारी छ। अर्को स्याटरडे हाम्रो मगर समाजमा त्यहाँको साधारण सभा छ, त्यसमा पनि हामीले अवश्य सहयोग गर्नेछौँ, यहाँ पनि सहयोग गर्नेछौँ। अघि हाम्रो टङ्क सरसँग मेरो कुरा पनि भएको छ, उहाँको पनि अध्यक्षताको कार्यकाल अब लास्ट लास्टतिर छ भनिराख्दाखेरि उहाँ र म हामी एकछिन यहाँ कुरा पनि गरेका छौँ। हाम्रो बाहिर यत्रो ठुलो हल भइराख्दाखेरि हाम्रो यो हललाई चाहिँ बिहानको समय 5:30 देखि 7 बजेभित्र चाहिँ कुनै विवाह वर्तमान भए तापनि त्यो 5 बजे कोही पनि नआउने हुन्छ भनेपछि यो हल चाहिँ अब लगभग अकुपाई नहुने टाइम हुँदा चाहिँ यसमा पनि हामीले चाहिँ उहाँले आफ्नो समितिसँग कुरा गर्नुहुन्छ र हामीले हाम्रो चुम्लुङ भवनलाई चाडपर्वदेखि लिएर हरेक कुराहरूमा बजेट विनियोजन पनि गरिदिएका छौँ। किनभने हामीले यो के अरे हाम्रो देशको जुन जनजातिहरूको कल्चरहरू छ यस्तो कुराहरूलाई चाहिँ हामीले बचाउन पर्ने हुन्छ। किनभने हामी अमेरिका जाँदा चाहिँ त्यो लस भेगसको ग्रान्ड क्यान्यनमा चाहिँ त्यहाँ रेड इन्डियनहरूको चाहिँ रिजर्भ छ क्या, टियुबाट पोस्ट ग्रेजुएट गर्नुभएको छ उहाँले योगामै, उहाँले धेरै कुराहरू सिक्नु भएको छ त्यहाँबाट। योगाको कति परिकार हुन्छ होइन, अनि योगा पनि कस्तो उमेरको कस्तो आफ्नो स्वास्थ्य छ यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। योगाहरू कति कुरा जाँदैमा त्यहाँ सबै कुरा राम्रो भइराख्दा पनि आफूलाई कुनै दीर्घ रोग छ भने त्यो बिग्रिन पनि सक्छ र कतिजनाले चाहिँ यस्तो कुराहरू ख्याल पनि राख्नुपर्ने हुन्छ। र विशेष त हाम्रो यस्तो योग अभ्यास तथा योग सम्बन्धी अन्तर्क्रिया भन्ने कार्यक्रम पनि विशेष त यस्ता कुराहरू पनि हामीले जानिराख्नुपर्ने हुन्छ। अघि मभन्दा अगाडि हाम्रो राजन दाई लगायत डिबी सर लगायत उहाँहरू यसमा धेरै अनुभव भएको व्यक्तिहरूले आफ्नो आफ्नो कुराहरू राखिसक्नु भएको छ। र अब हामी पनि दैनिकमा साथीभाइहरू धेरै फिजियोथेरापी डक्टरहरू धेरै हुनुहुन्छ। हामी कुराहरू गर्दाखेरि यस्ता कुराहरू सेयर गर्दाखेरि मैले यो कुराहरू पनि यहाँ राखेँ, किनभने एकजना हड्डी चाहिँ खिएको व्यक्ति चाहिँ उहाँको चाहिँ थेरापी गराउनु पर्ने, पछि योगामा धेरै उफ्रिँदाखेरि झन् समस्या आएर फ्रिज हुनुभएको छ कि लास्टमा फेरि ब्याक त्यहीँ आउनु भएको छ। भनेपछि योगा गर्न जाँदा चाहिँ विशेष त हाम्रो जुन योगा इन्स्ट्रक्टर हुनुहुन्छ यहाँहरूले कति कुराहरू उहाँहरूसँग खुल्नुपर्छ। सबैलाई सबै कुराहरू त्यो गर्न मिल्छ भन्ने हुँदैन, सबै निरोगी नै हुनुहुन्छ, आफ्नो आफ्नो समस्या पनि हुनसक्छ। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। अब हामी कतिजना मर्निङ वक जाने हुन्छ, अब कतिजना चाहिँ खुट्टाको समस्या धेरै आउने पनि हुन्छ, धेरै एङ्कल जाने पनि हुन्छ। अब म कतिजनाको चाहिँ अब यो स्टेप चढ्ने बानी हुँदो रहेछ, घुँडाको आउँदो रहेछ भनेपछि।